पैसा छैन, पाहुना त चाहिन्छ, कहाँ त्यस्तो हुन्छ भनेर आफ्नो छोराछोरीको पनि मन काटी काटी उनीहरूको भाग खोसी खोसी कमाउनुहुन्छ होइन, अनि पठाउनुहुन्छ घरमा है। घरको ऋण तिर्नलाई घरमा पूजा लाउनु पर्यो, घरमा उसलाई दान दिनु पर्यो, उसलाई उ गर्नु पर्यो भनेर। तर आफू सँगसँगै भएका छोराछोरीलाई तपाईँले उनीहरूलाई रहर लागेको खानेकुरा, रहर लागेको कुरा गर्न सिक्न कुनै स्किल होइन, नदिई नदिकन कतिको पैसा जम्मा गरिरहनु भएको छ। यो चाहिँ आमाहरू के विशेष त्यो एउटा अरूलाई देखाउन चाहिँ पर्ने, तर आफू सँगसँगै भएको त छोराछोरी कति वर्ष तपाईँसँग बस्छन् के, कति वर्ष बस्छन्? 18-20 वर्ष बसेपछि त आफूले कमाउँछन् जान्छन् प्रायः जसो केसेसमा होइन। अनि रियलाइज गर्छन् कि मेरो बाउआमाले किन यति दरिद्रता गरेको होला, कस्तो पो हुन्छ होला र भनेर उनीहरूले त्यतिखेर बाउआमाबाट चाहिँ टाढा हुन्छन्। किन भन्दाखेरि त्यत्रो कमाउँथे, त्यत्रो सम्पत्ति थियो, त्यत्रो पैसा थियो, नभएको होइन, तर हामीलाई यति दरिद्रतामा हुर्काए कि भनेर मैले कति देखेँ कि देशमा आएका छन् अथवा नेपालमा पैसा पठाउनुपर्छ अथवा पाहुना आउँदाखेरि अथवा भोज भतेर गर्नलाई पुग्दैन अथवा यो गर्नु छ त्यो गर्नु छ भनेर चाहिँ अरूलाई एकदम धेरै पैसा पठाएको, घरमा चाहिँ सधैँ त्यो दरिद्रता के, खानेकुरा पनि छैन होइन। ऊ बढ्ने उमेरका बच्चाहरूलाई कति कुरा खान मन लाग्दो, कतै घुमाउन लानु पायो हुन्थ्यो, ए काममा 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 एक्स्ट्रा काम गरेको छ, न चाडपर्व दसैँ तिहार न केही भनेको छ, न कतै घुमाउन लगेको छ, पैसा जम्मा गरेको छ के को लागि भन्दा अर्कोलाई पोस्नको लागि। ती आमाहरू देखेर चाहिँ मलाई भोलि तलमाथि भएर त्यो आमा बिती भने त्यो बाउले अर्को स्वास्नी लिएरै हाल्छ कि होइन। मैले सबैलाई भनेको होइन, त्यसो छोराछोरीले को रहर, छोराछोरीको पढाइ, छोराछोरीलाई चाहिने बढाउने भनेको आमाले हो है, बाउले पनि हो, तर आमाले गर्न जानेन भने छोराछोरीले दुःख पाउँदो रहेछ। मैले अहिले यति धेरै देखेँ कि जो आमाले आफूले माया पाएको छैन हुर्किँदाखेरि अथवा त्यो देखेको छैन, कतै त सिक्नु पऱ्यो नि। विदेशमा आएको छ है, कमाउन नि कमाउँछन् होइन, तर त्यो व्यवस्थापन गर्न नजानेर पोसेको छ, पोसेको छ कसलाई भन्दा बाहिरको मान्छेलाई, घरमा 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 भोलिको लागि भोलिको लागि बुढेसकालको लागि यसको लागि घर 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 भनेर घर जोडाएको छ, जग्गा जोडाएको छ, न आफू कहिले गएर बस्नु छ। तर अगाडि भएको छोराछोरीलाई चाहिँ कति अन्याय गरिरहेका हुन्छन्, कति म त देखेर छक्कै परेको छु के। अनि छोराछोरी पछि गएर टाढा भयो, घरबाट टाढा भयो, उता गयो उता गयो भन्छन्, किन नजाउन् त नि? आफूले कुन पाठ सिकाइया छ छोराछोरीलाई के? ए निर्वाह गर्नुपर्छ, थोर थोरै थोर थोरैमा अभावमा हुर्काउनुपर्छ भन्दा भन्दै चाहिने कुरा उनीहरूको विकासलाई पैसा छैन पैसा छैन पैसा छैन भन्यो भने बच्चालाई जहिले पनि पैसा छैन भनेर त्यो ब्रेन डेभलपमेन्टमा पनि मान्छेको पर्सनालिटी दिन सोच्न सक्ने आइडिया सबै कुरालाई फरक पार्छ है। आमाहरू याद गर्नु है, तपाईँले कसको लागि जम्मा गरिरहनु भएको छ भनेर।